हामीले राजा फ्याल्यौँ भन्नुभयो होइन? हामीले राजा कतिखेर फ्याल्यौँ दाइ? हामीले के मतदान गरेर फ्याल्न पाएको थियौँ र दाइ?
है थिएन एउटा, अब त्यो बेलाको तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन, अब त्यही हो।
होइन, हामीले तपाईँको
हजुर।
विष्णुजीको कुरामा अनि त्यो काठमाडौँमा आउनुभएको त्यत्रो 17-18 लाखको जनमत त त्यसलाई त सबैले स्वीकार्नुपर्छ होला नि।
सुन्नुहोस् न, हजुरले गर्नु भएको थियो सर, सुन्नुहोस् न, त्यो बेलाको पक्षधर अथवा तपाईँको आजको सिनियर कुनै नेताको बडीगार्ड म थिएँ सर, तपाईँलाई भन्दा बढी मलाई थाहा होला होइन है। म तपाईँले मलाई ठ्याक्क
ल अब यसो म चाहिँ यहाँ खाना खाने बेला भयो, साथीहरू बिदा हुन्छ होला है।
होइन,
यज्ञमणि sir,
दाइ, म तपाईँलाई
यज्ञमणिजी एउटा प्रश्न छ।
thank you very much आइदिनु भएकोमा।
अहिले फोन हान्छु, तपाईँ र मेरो केही कुरा गर्नु।
तपाईँ यहाँ 863 जनाले हेर्नुभएछ, प्लिज तपाईँहरूले यज्ञमणि सरलाई सबैले फलो गरिदिनुहोस् होइन।
यस्तो भयो।
उहाँ एकदम राम्रो अधिवक्ता हुनुहुन्छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि उहाँ
यज्ञमणि सरलाई मेरो एउटा प्रश्न छ।
सबैलाई काम लाग्ने व्यक्ति हुनुहुन्छ
वकालत गर्नुहुन्छ होइन।
प्रश्न छ, अब मैले प्रश्न गरेको
मणिजीलाई।
सम्पूर्णले फलो चाहिँ गरिदिनुहोस् त।
छुइनँ है, मैले प्रश्न
म नि शुभकामना दिन चाहन्छु।
ल
गरेको छुइनँ हजुरलाई।
उहाँ मेरो विचारमा
म सब साथीहरूलाई फलो गर्नुहोस्, म फलो ब्याक दिइहाल्छु है।
के अरे रासपाको
एकीबाट दाइ अहिले
अब हजुरलाई
महामन्त्री पदमा उम्मेदवार हुँदै हुनुहुन्छ जस्तो
तपाईँलाई फोन हान्छु है, यो लाइभबाट गइसकेपछि एकचोटि फोन हान्छु, तपाईँको थोरै
ल ल।
लाग्छ।
काम छ है।
यज्ञमणिजीलाई सबैले सपोर्ट गर्नु होला है कृपया।
यार
ल थोरै अब दाइ निस्किनु भयो भने मैले केही कुरा गर्नुपर्छ भने कसैले मलाई केही सोध्न चाहनुहुन्छ भने म फेरि रेडी छु है।
यज्ञमणि सर, होइन, यज्ञमणि सरलाई एउटा प्रश्न थियो, उहाँ गइहाल्नु फेरि।
भन्नुहोस् त, म अहिले सोध्छु, फेरि फोनमै भन्नु सोध्छु म। मैले फेरि पुनः सम्पूर्ण तपाईँको हाम्रो अजय दाईको, प्यारो दाईको लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई welcome गर्न चाहेँ होइन, स्वागत भने।
केशवजी नमस्कार।
मलाई चाहिँ तपाईँको थोरै अहिले मैले दाईलाई ठ्याक्क प्रसङ्ग उठाइहालेँ, दाई खाना खाने टाइम भएर जानुभयो होइन। आजसम्म तपाईँको नेपालको इतिहासमा तपाईँ हामीले जे जहाँ जे नै कुरा गरे पनि तपाईँको छ नि जनताले चाहेर तपाईँको सडकमा मान्छे कुन तरिकाले आए के आए भन्ने कुरा फरक छ होइन। तर नेपाली जनताले चाहेर तपाईँको छ नि कुनै पनि प्रक्रिया माध्यम चाहिँ तपाईँको कुनै पनि तपाईँको व्यवस्था परिवर्तन भएको छैन। मेरो आफ्नो बुझाइ, तपाईँहरूलाई के लाग्छ? निर्जी यहीँ हुनुहुन्छ, हाम्रो निर पराजुलीजी होइन, उहाँसँग चाहिँ मेरो कहिलेकाहीँ कुराकानी पनि हुन्छ होइन। अनि हाम्रो अल्पयात्री सरसँग पनि मेरो कुराकानी भएको जस्तो लाग्छ है। मङ्गल दाई
विष्णुजी, म यो हजुरलाई एउटा के भन्न चाहेँ भने अघि हाम्रो यज्ञमणि सरले पनि भनिसक्नु भएको छ कि होइन, तपाईँहरूले राजालाई ल्याउने हो भने ल ठिक छ, आज हामी रासोपा नजन्मिएको भए तपाईँको सायद किताबमा लगभग लगभग आउन सक्थ्यौँ होला, किनभने यो देशको व्यक्तिको विरुद्ध हामी चाहिँ आवाज उठाउँदै गरेका युवाहरू हौँ।
हजुर भन्नु न।
आवाज अलि मधुरो भएको थियो, अहिले रासोपा आएपछि चर्किएको हो। तपाईँलाई थाहा छ, रवि लामिछानेको राजनीतिक प्रतिशोध विरुद्ध एउटा रासोपा राष्ट्रिय
होइन, म त्यसमा सहमत छु। होइन, अहिले तपाईँहरूले फेरि राजनीति प्रतिशोध भनेर त रवि लामिछानेलाई तपाईँको भित्र राखिएको थिएन भने आज तपाईँको राजसभाको जुन माहौल बनाएको थियो त्यो पनि बन्दैन भन्ने हजुरहरूलाई थाहा होला फेरि
मजाले थाहा छ सर। अनि रासोपाले चाहिँ हस्ताक्षर अभियान चलाउँदै गर्दा राप्रपाले अथवा राजावादीहरूले एउटा जनताको जनमत लिन सक्दैन थियो होला र?
होइन।
जनताको
सुन्नु न, तपाईँहरूको समर्थन छ भन्ने पनि बुझ्नुभयो होला।
त्यो मैले तपाईँहरूको किताबमा कुरा गरेको, मेरो किताबमा हाम्रो रासोपापट्टिको किताबमा छ सर। तर राजावादीहरूले अथवा राजालाई राजा पक्षधरहरूले जनताको अभिमत किन लिन चाहँदैनन् त? यदि माथि सरकारले नै जनमत सङ्ग्रह गरौँ भने मात्रै भन्ने खालको आशय भयो कि तपाईँहरू आफ्नो
होइन, जनमत सङ्ग्रह गरेर यो राज्य तपाईँको तयारी हुन्छ त सर? मैले भने त तपाईँले मेरो एउटा तपाईँको छ नि एक दुईवटा इन्टरभ्यू पनि हेर्नु होला, भोलि पनि तपाईँको केही बोल्छु होला मैले होइन।
होइन, जनता त तपाईँ
तपाईँलाई मैले के भने तपाईँको छ नि ऋषिकेश तपाईँको पोखरेलको बुढीलाई चाहिँ तपाईँको एउटै मुद्दामा तपाईँको 10 लाख धरौटीमा छोड्न मिल्ने, रवि लामिछानेलाई चाहिँ किन भित्र राखेको भनेर मैले पनि बोलेको छु होला सर है। मैले भने नि म त तपाईँको म कुनै पनि पार्टी, कुनै पनि तपाईँको व्यक्तिको समर्थन गर्दिनँ सर।
होइन बोल्नु भएको छ।
मैले भने नेपाल र नेपालीको, नेपाल तपाईँको राष्ट्र, राष्ट्रियता र धर्म संस्कृतिको कुरा गर्छु सर मैले होइन।
राजावादीजीलाई म फेरि एउटा राजावादी विष्णुजीलाई म एउटा, किनभने तपाईँहरूको खण्डन नै गरेको छैन क्या, तपाईँहरूले सिग्नेचर गरिदिएन, तपाईँहरूले यहाँ कुरा उठाएन भन्ने कुरा नै होइन क्या, विमति नै छैन।
हजुर भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस् न।
तपाईँहरूलाई नै हाम्रो साथ चाहिन्छ, हामीलाई नै तपाईँहरूको साथ चाहिन्छ, यो सत्य कुरा।
होइन, तपाईँ हामीलाई साथ होइन, नेपाल र नेपालीको अस्तित्व बचाउन तपाईँ हामी दुवैजना चाहिन्छ भनेर बुझ्नु न सर।
अवस्था त्यही त, यो अवस्था र व्यवस्थालाई फेर्नुलाई अब हामीले चाहिँ एउटा मिलयमतमा राज्यको लागि हाम्रो अहिलेको इस्यु के हो त, यो भ्रष्टाचारीलाई कारवाही गर्नु नै हो नि त होइन। त्यस कारणले तपाईँहरूले नि हाम्रो किताबमा उभिनु चाहिँ पर्छ जस्तो लाग्छ म चाहिँ होइन। यहाँ फेरि धेरै बोल्यो भने तपाईँहरूले मलाई ज्यादती भनिहाल्नुहुन्छ, तर वास्तविक कुरा के हो भने हाम्रो लडाइँ कहाँ हो त?
यहाँ मेन दुश्मन भनेको त दुईटा पार्टीले नै हो नि त गरेको।
होइन, नेपाल र नेपालीको अस्तित्वको लडाइँ हो तपाईँको छ नि, हामीले तपाईँको भ्रष्टाचार विरुद्धको तपाईँ हाम्रो तपाईँको लडाइँ हो होइन। नेपाल र नेपालीको तपाईँको अस्तित्वको लडाइँ मैले भने नि, तपाईँ हामीले आज तपाईँको देश र जनता कुन अवस्थामा छ भनेर तपाईँ हामीले सोच्नु। मङ्गललाई तपाईँ नि आउनु न, म्युटमा आउनु यार, एकछिन बहस गर्नुहोस्, के भयो? म पनि अलिकति बाहिरै छु दाइ, तपाईँ देखेर आएको हो।
होइन, हो, विष्णुजी, हजुरलाई मैले एउटा कुरा भन्न चाहेँ।
हजुर हजुर।
हो, सही कुरा हो। व्यथितिकै विरुद्ध तपाईँको आन्दोलन पनि व्यथितिकै विरुद्ध हो, मेरो आन्दोलन पनि व्यथितिकै विरुद्ध हो। मात्र कुरो यहाँनिर छ, तपाईँहरू राजालाई बोकेर हिँड्नु भएको छ, राजतन्त्र चाहिन्छ अथवा धर्म चाहिन्छ भन्ने कुरामा हो। अघि नै एकेमणि सरले पनि भनिसक्नु भएको छ, धर्म बिचमा छिरेको हो भनेर पनि थाहा छ हामीलाई, थाहा छ क्या सर। हाम्रो पङ्क्तिहरूले बुझेका छन् यी कुराहरू।
होइन, त्यसकै विरुद्धमा तपाईँ हामी किन बोल्न सक्दैनौँ भन्ने कुरा हो क्या सर मेरो।
यस्तो भयो कि मैले के भन्न खोजेको भने राजतन्त्रलाई जति पनि राजतन्त्रका साथीहरू राजतन्त्रवादीहरू हुनुहुन्छ, राजावादीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जनताको हस्ताक्षर लिएर रविको प्रतिशोधको विरुद्धको हस्ताक्षर जस्तै गरी एउटा हस्ताक्षर अभियान चलाउनुहोस् न तपाईँहरूले पनि भन्ने मेरो आशय हो क्या सर।
होइन सुन्नुहोस् न, होइन ठिक छ, तपाईँले दिनुभएको सल्लाह ठिक छ, मैले स्वीकारेँ। तर आज तपाईँको छ नि दुर्गा प्रसाईले तपाईँको जनताको एजेन्डा आजसम्म दुर्गा प्रसाई तपाईँको न कुनै सांसद न केही हो किन भन्नुहोस् त? तर जनताको एजेन्डा बोक्दाखेरि तपाईँको दुर्गा प्रसाई तपाईँको जेल जानुपर्ने, तपाईँको छ नि देशमा तपाईँको भ्रष्टाचार भयो, अन्याय भयो, तपाईँको अत्याचार भयो, नेपाल र नेपालीले दुःख पाए भनेर भन्दै गर्दा तपाईँको छ नि रवि लामिछाने जेल जानुपर्ने, तपाईँको जसले देश र जनताको पक्षमा बोल्दै गर्दा तपाईँको ती व्यक्तिहरू जेल जानुपर्छ भने यो व्यवस्था ठिक छ भनेर हामीले मानिदिनु चाहिँ कतिको ठिक हो सर?
होइन नि सर, फेरि यहाँनिर मिसअन्डरस्ट्यान्डिङ भयो थोरै थोरै। के भयो भने अघि नै एकीमणि सरले के भन्नुभएको छ भने हामीले दर्ता गरेका मुद्दाहरू दर्तै हुँदैनन्, जब हाम्रो विरुद्धमा दर्ता भएका मुद्दाहरू भर्खरै दर्ता हुन्छन्।
भन्नु न। हो, मैले तपाईँलाई त्यही भने त, तपाईँको यो व्यवस्थाको मान्छेहरू तपाईँ हाम्रो पक्षमा रहेछन् त सर, जनताको पक्षमा रहेछन् त भन्नु त।
यो त व्यवस्था विरुद्ध व्यवस्थाले ल्याएको यो त व्यक्ति पार्टीका
ल केशवजी, विष्णुजीलाई फेरि म एउटा प्रश्न गर्छु। अब उहाँले अलिकति
भन्नुहोस्
व्यक्तिहरूले ल्याएको चिज होला नि त त्यहाँ त, होइन र?
केशवजी म एउटा भन्छु है विष्णुजीलाई, विष्णुजी ध्यान दिएर सुन्नुहोस् है।
हजुर, भन्नु न।
यहाँ सबभन्दा देशद्रोही र देशको हित विपरीत सम्झौताहरू पनि राजाकै पालामा भएको थियो। I'm right होइन?
सुन्नुहोस् न, मैले तपाईँलाई फेरि अर्को कुरा भने, सुन्नु, म फेरि अलिकति बिर्सिने बानी छ सर, मलाई एकवटा गरेर भन्नु, म तपाईँलाई जवाब दिइहाल्छु।
सुन्नुहोस् न, सुन्नुहोस् न विष्णुजी, सुन्नै हुन्न अनि तपाईँ त सुन्नुहोस् न। होइन ठिक छ नि त, तपाईँको कुरा नै राख्नुहोस् न। मैले भन्नु खोजेको यहाँ देश होइन, कोशी सम्झौता होस् कि यहाँ महाकाली सम्झौता होस् कि तपाईँको 1950को सन्धि होस् कि जेसुकै होस्, त्यो राजाकै पालामा भएको थियो, त्यो देशको हितमै थिएन। अनि पञ्चायतकालमा तपाईँको यति धेरै चाहिँ नि त भ्रष्टाचार हुन्थ्यो होइन, गाउँ घरको जग्गा जमिन कब्जा गर्नेदेखि लिएर सबै तपाईँहरूकै पालामा हुन्थ्यो, पञ्चायतकै व्यवस्थामा।
सुन्नु न, कब्जा कसले गर्यो ल मलाई त्यति मात्र भन्ने। सुन्नुहोस् न, व्यथिति विसङ्गति भएको थियो तपाईँको छ नि, भएको थियो भने ल आज तपाईँहरूकै शासन छ त, तपाईँहरूले गणतन्त्र स्वीकार्नुहुन्छ, गणतन्त्रकै शासन छ, ती व्यक्तिहरूलाई कारवाही गरिदिनुहोस् न त।
त्यो बेलामा राजा चाहिँ संविधानभन्दा माथि थियो, तर उहाँहरूले त्यो कन्ट्रोल गर्नु सक्नु भएन क्या, त्यो कन्ट्रोलमै गर्न सकेन। त्यो कन्ट्रोल गर्न नसकेपछि तपाईँहरू चाहिँ अहिले यो स्थितिमा पुगेको जनताले त्यसै गरेर फालेको हो क्या त्यो चाहिँ।
कहिले फ्याले क्या तपाईँले भोट गर्नुभयो, तपाईँले मतदान गर्नुभयो त जनताले फ्याल्नु
61 63 काठमाडौँ नै त्यत्रो ठप्पै हुने गरेर जनता आएको चाहिँ त्यो चाहिँ जनता होइन नि।
होइन? अरू समयमा
काठमाडौँ नै छ्याप्पै बन्द हुने गरेर चाहिँ नि जनता उर्लेको त त्यो त भ्याडा त होइन होला नि, नेपाली जनता नै हो। उहाँले सुन्नुभएको छ कि छैन? जे होस् म बोलिरहेको छु है, किनभनेदेखि हिजो तपाईँको पञ्चायतकालको मात्रै कुरा यता कोटाएर हेर्नुभयो भने देशमा यति व्यथिति छ होइन, यति विसङ्गति छ, डाँडा काँडा सबै पञ्चायतीहरूले नै कब्जा गरेको यो कुरा हो। हामी एउटा गाई चौरी र ब्यारा पाल्ने ठाउँमा त एउटा ब्यारालाई चाहिँ 35 रुपियाँ, एउटा गाई छ भनेदेखि 100 रुपियाँ, चौरी छ चौरी दुईटाको बिचमा एक दार्ने घिउ बुझाउनु पर्ने, त्यही पञ्चायतहरूले कब्जा गरेर त हो नि।
सुन्नुहोस् न, आजको तपाईँको छ नि, सुन्नुहोस् न, आजको छ नि हाम्रो के भन्छन् तपाईँको यो के अरे एकजना विनोद चौधरी भन्ने मान्छे छन् नि, उहाँको भाइले तपाईँको छ नि जग्गा अतिक्रमण गरेर बस्नुभयो। तपाईँहरूले यस्तो गलत प्रचार नगरिदिनुहोस् र देश र जनताको विषयमा मात्रै बोलिदिनुहोस् क्या सर। तपाईँको छ ठिक छ, तपाईँको त्यो कुराहरू छ भने कारवाही गर्नुहोस् न, आज तपाईँहरूकै व्यवस्था छ त। भोलि तपाईँहरूलाई के छ, सडकमा आएर हामीले समर्थन गर्नुपर्छ भने हामी गर्न तयार छौँ क्या।
अब कहाँ व्यवस्था छ त सर? विष्णुजी तपाईँ त्यस्तो कुरा नगर्नु न, राजसभाको ऊ छैन नि त, त्यो त तपाईँले नै बुझ्नुहोस् न। जब 22 जना सिट थियो, 22 जनामा रवि लामिछाने जेल, अनि एकजना चाहिँ उपसभामुख बनाएछ, 20 जनाले के गर्नु सकिन्छ?
होइन, हिजो गृहमन्त्री राजसभाकै थियो होला नि त।
हामी सरकारमा छैनौँ नि, अब यो सरकारमा ल्याउने काम त तपाईँ हामी सबैको हो नि।
होइन, उपसभामुख आज तपाईँको सुन्नुहोस् न, आज सरकारमा हुनुहुन्न, हिजो थियो हुनुहुन्थ्यो होला, तर राजा त तपाईँको छ नि 65 पछि छैन होला नि त सर।
चाहिँ तपाईँले राजा ल्याउने भनेर एकदमै अब मेरै गोरुको बाह्रै टक्क भन्छ भनेदेखि त अब के भन्नु होइन। तर राजा अब त्यो जनताको बोलीको जनमत, अघि याक्यामानीजीले भनेको थियो, जनताले चाह्यो भने यहाँ केही पनि गर्न सकिँदैन, तर जनता रिझाउने काम चाहिँ अब तपाईँहरूको काम हो क्या, बुझ्नुभयो नि?
बुझ्नुभयो सर?
ल केशवजी, को बोल्नुहुन्छ?
सुन्नुहोस्। मैले तपाईँलाई भने मेरो फोन आएको यही गरेर तपाईँ त्यो फोन काट्दैमा म अलिकति बिजी भएँ। मैले भने त राजा ज्ञानेन्द्रले गल्ती गर्नुभएको छ भने पनि ल ठिक छ, तपाईँले छ नि त आज तपाईँको गणतन्त्र छ होइन, 65देखि तपाईँको छ नि देशमा राजाको शासन छैन, ठिक छ, तपाईँहरूले कारवाही गरेर गरिदिनुहोस् न त। राजा ज्ञानेन्द्रले गल्ती गरेका छन् भने पनि हामी त तपाईँ कसैले गल्ती गरेका छ भने